हर्क साम्पाङलाई हर्क साम्पाङकै साथीभाइहरूबाट पनि धेरै पर्याप्त सहयोग जस्तो लागेन मलाई, यस कारणले कि।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक, व्यवसायी हुनुहुन्छ माधव पराजुली। हामी केही राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। नमस्कार माधव सर।
नमस्कार, धन्यवाद।
निरन्तर तपाईँ देशको लागि बोलिरहनु भएको छ होइन?
हजुर हजुर
के छ पछिल्लो राजनीतिक घटनाहरू? यतिखेर पार्टीहरू देशमा च्याउ उम्रेसरी उम्रिरहेका छन् होइन?
हजुर।
तपाईँलाई थाहा छ कता जाँदैछ देश अब?
सबैभन्दा पहिला हिजोको विकृति विसङ्गतिको विरुद्ध जुन आवाज उठाउँदै गर्दा जेनजी युवा पुस्ताले आन्दोलनबाट परिवर्तित जुन अवस्था र यो अवस्थालाई संस्थागत गर्न चुनावी अभियान नै एउटा महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
त्यसमा जुन सब एक भएर हिजोको अवस्थालाई चिर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्थ्यो। यहाँ चाहिँ के भइदियो भने वैकल्पिक शक्तिहरू आफैमा भागबन्डामा बाँडिएर सबैले सत्ता छोड्न नसक्ने, सबैले कुर्सी छोड्न नसक्ने, सबैलाई पद चाहिने, त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँ पनि विभाजित अवस्था देखिन्छ। तर जहाँसम्म लाग्छ चुनावसम्ममा धेरै दलहरू कार्यगत एकता गर्दै सबै एक ढिक्का भएर अगाडि बढ्छन् भन्नेमा चाहिँ म आशावादी छु।
पुरानो कि नयाँ भन्नुभयो तपाईँले?
नयाँ चाहिँ नयाँ दल।
नयाँ नयाँ मिलेर।
हजुर
हिजो अस्तिको एमालेको जनसहभागिता हेर्नुभयो सल्लाहकारीको तपाईँले, साँच्चै त्यो यथार्थ हो कि कतिले फेक पनि भने फोटो हो?
हजुर। हेर्नु यस्तो छ, त्यहीँ तिनवटा हालेको छ त, जसले फोटो हाल्यो उसले पनि मैले फेक हाने हुँ भनेर चाहिँ भन्न भ्याइसक्यो त।
हजुर।
यसलाई के मान्नु पर्यो भने एउटा देशभरिको सङ्गठन विस्तार गरेको पार्टी, हिजो 34-35 वर्ष देशको शासन सत्ता चलाएको पार्टी, त्यो पार्टीको चाहिँ एउटा नेताको अभियानमा आयोजना भएको कार्यक्रम जसको 5-7 लाख चाहिँ कार्यकर्ता जहिले पनि तयार छ भन्दै गर्ने ठाउँमा त्यो भिड देख्दा त्यति आत्तिनु पर्ने र ओहो सर्वस्वै भयो भन्ने खालको भिड छ र त्यस्तो लाग्दैन मलाई।
हजुर।
र जो त्यो मिडियामा आएको भिडलाई नै आधार मानेर साँच्चै टिका टिप्पणी गर्नुभन्दा पनि जो आएर त्यहाँ अन्तर्वार्ता दिने मान्छेहरू र जसका हातमा जुन झन्डा थियो, झन्डा थमाइदिएर चाहिँ हिँड्ने पात्रहरू र क्यामेराभित्र पसाउन नदिएर चाहिँ विवाद गर्ने पात्रहरूलाई तिनटैलाई एकचोटि एकै ठाउँमा राखेर समीक्षा गर्नुहोस् त। त्यसले के बुझ्न सकिन्छ भने जति सोचे जस्तो उनीहरू पनि सन्तुष्ट थिएनन्, जति सोचे जस्तो भिड पनि आएको होइन र जति बजारमा हल्ला गरे जस्तो अवस्था पनि होइन।
यतिखेर अब एमालेको महाधिवेशनपछि चाहिँ अब प्यानल होइन, छुट्टा छुट्टै प्यानल बन्ने भएको रहेछ।
हजुर यस्तो हो, राजनीतिक धार दुईटा हुनु या त दुईटा विचार लिएर जानु ठुलो कुरो होइन। एउटै पार्टी, एउटै सिद्धान्त, एउटै नीति तथा कार्यक्रममा दुईवटा खेमा बाँडिनु चाहिँ पक्कै पनि पार्टीलाई दुर्भाग्य हो, पार्टीलाई दुर्भाग्य नै देशको लागि दुर्भाग्य हो। मिलेर जानु र नितान्त निर्विरोध हुनु जस्तो बुद्धिमानी केही हुँदैन। दुई खेमामा बाँडिएर दुईटा टिम आउँछ भने त्यहाँभित्र अब शक्ति सङ्घर्षको कुरा हुन्छ, त्यहाँ आफ्नो भिजन र चाहिँ आफ्नो एजेन्डा प्रस्तुत गर्ने होडबाजीमा दुवै खेमा असफल हुन सक्छन्। त्यसको घाटा पार्टीलाई त छ, देश र जनतालाई पनि हुन सक्छ।
एउटा शक्ति चाहिँ एउटा खेमा चाहिँ सरकारमा जाँदा अर्को खेमालाई त ठुलो टाउको दुखाइ हुन्छ अरे नि, त्यस्तो भयो भने।
त्यो यस्तो हो, सत्ताको मोह त सबैलाई रहेछ भन्ने कुरो त अहिले यो जेनजी आन्दोलनपछि एक महिना पनि नबित्दैखेरिदेखि बरबराएको छ नि समूहहरूबाट थाहा पाइहालिन्छ। जो सत्तामा हालिमोहली गरिरहेको छ, जो बाहिर बसेर ठुलो ठुलो हेरिरहेको छ, त्यो बौलाउनु त स्वाभाविकै रहेछ भन्ने कुरो चाहिँ अहिले जेनजी पुस्ताबाट आएको परिवर्तन र अहिलेको सरकार, जो सरकारले नयाँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि सबैजनाको भागदौड देख्छु के म, यहाँ त यत्रो खेल हुन्छ, यत्रो त लोभ र पाप हुन्छ भने उनीहरूले त 20औं वर्ष राजनीति गरेका छन् नि त त्यहाँ।
यो तपाईँले अघि भन्नुभयो नि कुन कुन नयाँ शक्ति नयाँ दलहरू चाहिँ मिलेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, एउटै भएर जानुपर्छ, अघि बढ्नुपर्छ भन्नुभयो तपाईँले।
सबैभन्दा पहिला वैकल्पिक शक्तिहरूमा हिजो सङ्गठन विस्तार गरिकन 21 सिट ल्याउन सफल भइसकेको रासपा एउटा वैकल्पिक दलमा इस्टाब्लिस दल र हिजोको शासन सत्ताको चौथो दल, त्यसमा मिल्नुपर्छ नै भन्ने मेरो होइन, मिलेर गयो भने राम्रो हुन्छ भन्ने मेरो आशयभित्र चाहिँ हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, खगेन्द्र सुनवार यी अहिले देखिएका जल्दा बल्दा वैकल्पिक शक्तिका क्याडरहरू यी सबै एक मिलेर कति कसले कति पर्सेन्ट पाउने, कहाँनिर कसको मान्छे उठाउने, कसले जित्ने सम्भावना त हुनु पर्यो नि त, उठाउँदाखेरि पनि त त्यसको त महत्त्व हुन्छ।
हो।
मिलेर जानु पर्थ्यो र मिलेर जानुपर्छ। अझै पनि हर्क साम्पाङ, कुलमान घिसिङ र बालेन शाह, खगेन्द्र सुनवार, गोपी हमाल रविसँग कार्यगत एकता गर्दै सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। त्यसले मात्रै देशले निकास पाउँछ, जनताले न्याय पाउँछन् भन्ने मलाई लाग्छ।
तर हर्क साम्पाङ त खासै कोहीसँग मिल्ने सम्भावना देखिएन नि पराजुली सर।
यस्तो हो, हर्क साम्पाङ मिल्ने अवस्था देखिएन भन्दा पनि हर्क साम्पाङलाई पनि एकपछि अर्कोले पन्साउँदै गएको हो कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। यस कारणले कि हर्क साम्पाङ बजारमा जसरी दौडधुप गरिरहनु भएको छ, जुन खालको एउटा योजना जो श्रम संस्कृति पार्टी राम्रो शब्दबाट राम्रो कर्म गर्दै अगाडि बढेको पात्रले जुन खालको एजेन्डा बोकेर हिँड्दाखेरि साथ र सहयोग अलिक कम मैले देखेको छु। यस कारणले कि हेर्नुहोस्, रविकोमा प्रवेश गर्दै गरेका बेलामा आज कर्नेल प्रवेश गर्यो, आज पूर्व न्यायाधीश प्रवेश गर्यो, आज पूर्व आइजिपी एआइजी प्रवेश गर्यो, आइजिपी प्रवेश गर्यो, यो हुँदै गर्दा हर्क साम्पाङमा त्यो लहर खोइ, त्यो लहरको अभाव देखिन्छ एउटा। अर्को दोस्रो चाहिँ हर्क साम्पाङलाई हर्क साम्पाङकै साथीभाइहरूबाट पनि धेरै पर्याप्त सहयोग जस्तो लागेन मलाई। यस कारणले कि जो काठमाडौँको 4 नम्बर क्षेत्र सिफल चौरमा भएको कार्यक्रममा मैले निहालेर हेरेको छु।
हजुर हजुर।
हुन त मैले त्यही बेलामा कसैले 1000 र 1500, 500 र 700 तर्क गर्दा मान्छे 2000-2500 बढी थिए। के भयो? आउने सबैले भोट दिन्छ भन्ने होइन, आउने सबै चाहिँ हर्कलाई नै भेट्न आएको भन्ने होइन, तर त्यो मान्छे कतिजना आयो भन्ने कुरो होइन, त्यसको प्रभाव अर्को ठाउँमा कति पर्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर मैले मिडियामा पनि भनेको छु र व्यक्तिगत क्रिया प्रतिक्रियामा पनि भनेको छु। हर्क साम्पाङको जसरी छवि बढेको छ त्यसलाई संस्थागत गर्न र व्यवस्थापन गर्न 77 जिल्लामा, म त पटक पटक भन्ने गरेको छु, 77 जिल्लामा सङ्गठन विस्तार भएन भने त्यो गफ लगाइदिएर गफमा थपिदिएर त भएन नि त। सङ्गठन नभइकन भोट आउँछ? भोट नभइकन चाहिँ नि हर्क साम्पाङ बलियो हुनुहुन्छ? हर्क साम्पाङ बलियो भएनन् भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी के हुन्छ? त्यस कारणले पनि हजुर हजुर
तर तपाईँहरूले नि यथार्थ बोल्नुहुन्छ तर तितो हुन्छ कि यथार्थ सर? तर तपाईँहरूले अलिकति हर्क साम्पाङको होइन गलत औलाइदिँदा तपाईँहरूले गाली त भयङ्कर खानुहुन्छ नि त फेरि।
यस्तो हो, हामी सरकारलाई त गाली गरिरहेछौँ अनि हर्क साम्पाङलाई चाहिँ नि जे भए पनि हो भनिदिनु
उहाँको समर्थकहरूले तपाईँहरूलाई दह्रो गाली गरेको कमेन्टहरू देखिन्छ के?
मलाई आनन्द लाग्छ। किन थाहा छ? उहाँहरू पछि आफै बुझ्नुहुनेछ यसले हिजो त भनेको थियो नि भनेर। अहिले गाली गर्नुहुन्छ, भोलि पर्सि त्यही भिडियो हेरेर फेरि हुन त ठिकै रहेछ भन्नुहुन्छ, दोस्रो कमेन्ट पाउनुहुने हो तपाईँले।
अलिकति घोषणापत्रहरू पनि हर्क साम्पाङको यो संस्कृति पार्टीको चाहिँ पूर्वतिरै धरानतिरै चाहिँ होइन उहाँहरूले चाहिँ प्रचार गर्ने घोषणापत्र चाहिँ होइन प्रेसमिट गर्ने टाइपको देखियो कि किन केन्द्रमा उहाँहरूले चाहिँ किन नगरे होला?
हजुर हजुर, मैले अघि नै तपाईँलाई भने कुरो ठ्याक्कै तपाईँ आफै आउनुभयो त्यो मेरो कुराको चाहिँ नि समीक्षामा। कुरो के हो भने हर्क साम्पाङ धरानका मेयर छँदा चाहिँ धरान हो, पूर्व हो।
हो।
अहिले धरानका मेयर मात्र हुन् श्रम संस्कृति पार्टी केन्द्रीय पार्टीको अध्यक्ष, जो केन्द्रमा बसेर केन्द्रीकृत राजनीति गर्छु भनेर कसिएको मान्छेलाई सबैभन्दा पहिला शुभकामना दिने व्यक्ति मै होला।
रह्यो गाली पनि उहाँकोमा कतिले गरेका छन्, म धेरै धेरै त हेर्दिनँ, म हरेक कमेन्टको 10वटा नम्बरसम्म हेर्छु, जसको पनि हरेक भिडियोको 10वटा कमेन्ट हेर्छु।
हरेक भिडियोको 10वटा कमेन्ट हेर्नुहुन्छ।
त्यसमा जति गाली आए पनि धन्यवाद, जति ताली आए पनि धन्यवाद, त्योभन्दा बढी म हेर्दिनँ। तर कुरो के हो भने हर्क साम्पाङ जुन एजेन्डा बोकेर अगाडि बढ्दै गर्दा धरानको विषयमा धेरै सम्मान योग्य काम भएका छन् र सम्मान पनि गरेका छन्। रह्यो केन्द्रीकृत राजनीति गरिसकेपछि उहाँको सबभन्दा पार्टी विस्तारमा 77 जिल्ला छैन, पहिलो नम्बर उहाँको कमजोरी हो त्यो। अनि उहाँ पूर्वलाई मात्रै प्राथमिकतामा राख्नु भन्दै गर्दा पक्कै पनि हो राजनीतिक जहाँबाट गर्न सुरु गरिएको छ त्यसलाई बेस बनाउनु पर्छ। उहाँले पूर्वै राख्नुभयो, ठिक हो, पूर्व मात्रै आफ्नो पकड भयो भने पनि अहिले जस्तो भीम रावलको पश्चिम पकड भएर नि त सबैले चाहिँ वा वा भीम रावल भन्दै तान्दै गर्छन्। भोलि उहाँ आफ्नै पार्टीको नेतृत्व गर्दाखेरि पनि पूर्वै बेस छ, समग्र सहमतिमा जानु पर्यो भने पनि त पूर्वै बेस हुन्छ नि, त्यस कारणले पनि त्यो ठिक कुरो हो। तर एउटा कुरो के हो भने हर्क साम्पाङले पार्टी खोल्दाखेरि जो राखिएको टिम छ नि, टिममा 77 जिल्ला पुगेन एउटा। हामीसँग त सुझाव मात्रै माग्नुहोस्।
तर नि अलिकति उहाँ त अब प्रदेश 1 देखि 2 त नभनौँ, यतातिर 3तिर अस्ति चितवन कता हेटौँडा पुग्दै पुग्दै अब बुटोलतिर पश्चिम पनि लाग्दै हुनुहुन्छ नि लाग्न त।
हजुर ठिक छ त, उहाँले मैले भने त बाँकी 2 महिना छ, सङ्गठन विस्तार कति भयो, 77 जिल्ला बन्यो कि बनेन, 77 जिल्लाको चाहिँ नगर बन्यो कि बनेन, गाउँपालिका बन्यो कि बनेन, वडा बन्यो कि बनेन, सजिलो छ र।
हजुर। हो हो हो।
तर यो सबै सङ्गठन बनाइसकेर अब अनि मत माग्ने कुराहरू कति सम्भव छ? मेरो शुभकामना सुझाव मात्र हो नि त।
तपाईँको बुझाइमा नि अस्ति शिक्षा मन्त्री महावीर पुनज्यूले पनि भन्नुभएको थियो, भाइ तपाईँ चाहिँ केन्द्रतिरै आएर बस्नुपर्छ, तपाईँ केन्द्रीय राजनीति गर्ने हो भने धरान बसेर केन्द्रमा के के भयो थाहै पाइन्न पनि भन्नुभयो कि उहाँहरूले चाहिँ मिडिया मार्फत।
हजुर,
के भन्नुहुन्छ तपाईँ चाहिँ?
मैले सबैभन्दा पहिला हर्क साम्पाङ आफ्नो एउटा छुट्टै बेस बनाएर अगाडि बढेको पात्रलाई तपाईँ केन्द्रमा बस्नुहोस् या त काठमाडौँमै बस्नुहोस् या त केन्द्र सुदूरपश्चिममा बनाउनुहोस् भनेर सुझाव दिनुभन्दा पनि तपाईँको बेस जहाँ तयारी छ त्यहाँ बस्नुहोस्। तर 77 जिल्लाको राजनीति गरेपछि र केन्द्रको चाहिँ नि नेतृत्व लिन्छु भनिसकेपछि सबैलाई समेटेर चाहिँ नि गर्नुहोस्।
यो उज्यालो पार्टी कुलमान घिसिङज्यूको हो कि होइन, के लाग्छ तपाईँलाई?
हजुर,
कुलमान घिसिङज्यूको भन्ने पनि सुनिन्छ, खास कसैले त ए होइन उहाँ अर्कै मान्छे राख्नु भएको छ पनि भन्न सुनिन्छ नि।
यस्तो हो, उहाँको सहमतिमा खुलिएको पार्टी उज्यालो नेपाल, उज्यालो नेपाल कुनै दिन रासपामा कार्यगत एकता गरेर अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
साइलेन्ट किलर भएर निस्किन्छ पछि, अहिले चुप लागेर बसिरहेछ पनि भन्ने सुनिन्छ क्या उज्यालो नेपाल।
त्यो चाहिँ यस्तो हो, अहिले मन्त्रीमा हुनुहुन्छ कुलमान, मन्त्री पद छोडेर चुनावी मैदानमा आउनुपर्ने हुन्छ एउटा।
हजुर हजुर।
अनि अर्को कुलमानले पार्टी नै खोल्नुभयो भने पनि कुलमान घिसिङ अहिले मन्त्री छोडेर बाहिर नआइकन त्यो पार्टीको औचित्य रहन्छ एउटा। अर्को दोस्रो कुरो चाहिँ कुलमान घिसिङले सबैलाई समेट्न सक्नुभयो भने त्यसको अर्थ रहन्छ, नत्र अहिले मैले यत्रो बेर हर्क साम्पाङलाई जे भनिरहेँ, जे सुझाव दिएँ, जे सल्लाह दिएँ, मेरो आखिरमा विरोध होइन, मलाई कसैको नि विरोध छैन, किनकि म हर्क साम्पाङको पोस्ट र पद लिनेवाला पनि छैन र त्यसको लागि दाबी गरेर मेरो तर्क पनि हुने होइन। मात्र मेरो तर्क के हो भने हर्क साम्पाङ बेस बनाउनु भयो भने, कुलमान घिसिङ बेस बनाउनु भयो भने नेता त तपाईँहरू हुनुहुन्छ भन्ने हो नि त।
मनै नपर्ने कुराहरू चाहिँ के छ? हर्क साम्पाङज्यूको त धेरै कुराहरू मन पर्दैन कतिपयलाई होइन, तपाईँलाई चाहिँ मन नपर्ने केही छ त्यस्तो?
म त्यस्तो केही छैन, मैले केही भन्ने गरेको पनि छैन। म के भन्छु भने हिजो उहाँको थोरै मिडियामा अलिकति बोली छिटो रिसाउने झट्ट बोल्ने हुँदाखेरि सुझाव र सल्लाह धेरैचोटि दिएको छु, धेरैवटा मिडियाबाट दिएको छु।
हजुर। हजुर।
अब त्यो सधैँ एउटै कुराहरू दिइरहने होइन। अब भनेको उहाँले सबैलाई समेट्नुपर्छ। जस्तो भलाम तातेको बेलामा नुक्छ कि तातेको बेला मात्रै साइजमा आउँछ। अहिले जनता उठेको बेला मात्रै तपाईँले बेस बनाउनु भयो भने बेस बन्छ, अन्यथा हर्क साम्पाङ भनेर आज जसले भन्छ नि भोलि बेस सकिएका दिन कसैले नि भन्दैन।
राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई?
अब सबैभन्दा राम्रो पक्ष हर्क साम्पाङले सुरु गर्नुभएको श्रम संस्कृति एजेन्डा नै राम्रो हो।
अब चुनाव आउँदैछ होइन, चुनाव आउनै लाग्यो, उहाँका पछिका अब नेतृत्वहरू कस्तो हुने हुन्, माननीय कस्ता मान्छे बनाउने हुन्, कस्ता कस्ता व्यक्तिलाई चाहिँ पदहरू दिइरहेछ भन्ने पनि छन् क्या, तपाईँलाई के लाग्छ त्यो विषय चाहिँ?
हजुर हजुर हजुर, यस्तो हो, आज बिहान हामी एक ठाउँमा जम्मा भयौँ र केही साथीहरूले भन्नुभयो हामीले अब दिँदाखेरि नि पहिलाको भन्दा चाहिँ अलि भएकालाई दिनुपर्छ भने।
हो।
मन्त्री बनेको छैन, सांसद बनेको छैन, पहिलाभन्दा भएको भने के बनाउनु पर्ने? अहिले आउने भनेको त भर्खर पढिसकेको, थोरै चेतना बोकेको युवा जत्था आउने के पनि छैन त्योसँग।
अहिले आउने नयाँ बनाउँदा।
नयाँमा के छ भनेपछि नयाँलाई दिनुपर्छ, त्यो पनि भिजन भएकालाई। अब कस्तालाई दिने कस्तालाई दिएलान् भन्दै गर्दा अहिले गठन गर्दै गरेको टिमभित्र उहाँले कतिको जिम्मेवार वहन गरेका, कतिको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने, कतिको देश दौडा गरेर जनतालाई आफ्नो पक्षमा तान्न सक्ने व्यक्तिहरूलाई चाहिँ समेट्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
माधव सर, तपाईँ रासोपाको विषयमा राम्रो जानकार प्राप्त, रासोपाले 20, 21, 22 सिट पनि ल्याइसकेको हो पहिली चुनावमा।
हजुर,
अब यसपटक के गर्छन्, कतिले भन्छन् क्या रासोपाले पहिले त्यति सिट ल्याउनलाई धेरै खर्च गरे, धेरै पैसावालाहरूले चाहिँ पैसा पेलेको कारणले यहाँसम्म आए। अब रवि लामिछानेले सहकारीको पैसै सिद्ध्याएर चुनाव लडेर अहिले थुनिएका छन् पनि भन्छन्। खास के हो यो यथार्थ चाहिँ?
सबैभन्दा पहिला रवि लामिछाने नितान्त सहकारीमा नमुछेको पात्रलाई मुछेको हो। अब त्यो विषय बहस धेरै भइसकेको, धेरै आइसकेको र सहकारीको विषयमा
के कारणले चाहिँ अहिले उहाँ थुनिँदै हुनुहुन्छ? त्यही झुटै हो, उसलाई झुटै त्यो मुद्दा हो?
त्यो सुन्नुहोस् न, एमालेको अधिवेशनमा रासपाका महामन्त्रीले लेखेर स्टेटमेन्टसहित बोलेर सुनाइदिनु भयो त, यो यो कारण र यो यो बुँदासहित तिमीले हामीलाई अन्याय गर्यौ, हाम्रो रासपालाई थुनेर प्रतिशोध साध्यौ, यसको परिणाम यो हो भनेर त भनिदिनु भयो त अधिवेशनमा गएर अगाडि साक्षी राखेर। यसको मतलब महामन्त्रीले के भन्नुभयो भन्ने भन्दा पनि मैले एक वर्ष 1.5 वर्ष पहिलादेखि यही भन्ने गरेको छु, सहकारी सञ्चालक नभएको मान्छे चोर कसरी हुन्छ, सहकारीको प्रतिनिधि नभएको मान्छे ऋणी कसरी हुन्छ? तपाईँलाई कसैले ऋण दियो भने यहाँ धम्क्याएर दियो, थर्काएर दियो, तर्साएर ऋण लियो, त्यसको भोलि बेर उजुर गरिन्छ कि जब अरू सहकारी ठग भनेर चाहिँ प्रमाणित गर्दाखेरि लगेर हालिन्छ, एउटा त्यो। अनि अर्को जो सूर्य थापा छानबिन समिति, त्यो समितिले किन छैन निर्दोष हो भनेर बोलिदियो, त्यसैलाई आधार मान्ने हो भने पनि सहकारीको विषय रविको बारेमा या त रासपालाई जोडेर बोल्नु बेकार हो। कसैलाई स्वार्थ पुरा होला, नितान्त हिजो तपाईँलाई खाने बाघले भोलि मलाई खान्छ भनेर सोच्ने हो भने गलतलाई गलत भन्न सिक्नुपर्छ, त्यो मात्रै हो महत्त्वपूर्ण कुरा।
भोलिका दिनमा अब आउँदो चुनावमा चाहिँ कस्तो सिट ल्याउला रासोपाको भविष्य कस्तो देख्नुहुन्छ
मैले अहिलेको अवस्था जुन खालको चाहिँ नि माहौल छ, यो माहौललाई देशैभरिबाट मैले बुझ्दाखेरि धेरै राम्रो अवस्था छ। अब कति सिट ल्याउला, के अवस्था आउला भन्ने भन्दा पनि अबको चुनाव निष्पक्ष ढङ्गले चुनाव हुन सक्यो भने रासपा अहिलेको दलको एक नम्बर दल बन्छ।
रासोपा?
हजुर,
तर यो हर्क साम्पाङलाई चाहिँ अलिकति जातिवादी पार्टी होइन, राई लिम्बूको टाइप पनि भनिन्छ। रासोपाले त फेरि घन्टी नै चुनाव चिन्ह राखिदिएछ क्या, बढी हिन्दू धर्महरूले चाहिँ त्यो घन्टीको आस्था राख्ने होइन, मन्दिरमा बजाउने, तर किन उहाँलाई चाहिँ त्यो धार्मिक पार्टी हो भनिँदैन?
यस्तो हो, रविलाई घन्टी बजाउँदा धार्मिक भन्नु, उसलाई चाहिँ घन्टी माटो राख्दाखेरि जातिवादी भन्नु चाहिँ यो भन्दा पनि नितान्त रविले घन्टी राख्दाखेरि अमेरिकनवादी भने पनि त भने नि,
जातीय झन्डा या के त्यो
होइन? झन्डामा घन्टी छ नि, यो अमेरिकाको चाहिँ लोगो भयो, कपी भयो भनेर चाहिँ आरोप पनि लाए नि, अनि अमेरिकाको एजेन्ट हो पनि भने नि।
हो कपी भयो भन्ने हो, विदेशी भयो भन्ने भयो। अह
तर कसले के के लेबल लायो भन्ने भन्दा पनि
हो।
हर्क साम्पाङलाई गोरु काण्डमा जसले जतिखेर चाहिँ आरोप लगाउँदै गर्दा र विरोध गर्दै गर्दाखेरि हर्कको पक्षमा बोल्ने मान्छे मै हुँ। राम्रो पक्षलाई जहिले पनि साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। र अहिले पनि माटोको विषयमा र श्रम संस्कृति पार्टीले माटो बोक्यो भनेर जातिवादी भन्ने भन्दा के त राईले मात्रै बोक्छ माटो, उसको मात्रै हो माटो?
उहाँलाई माटो भन्दा पनि अलिकति बढी चाहिँ समुदायको चाहिँ होइन पार्टी भन्ने खालको ट्याग लगाइयो नि त, राई लिम्बूहरू मात्रै बढी भयो त्यो पार्टीमा पनि भन्ने खालको।
हजुर, त्यो चाहिँ उहाँले विवेक पुर्याउनु पर्ने कुरा चाहिँ के हो भने 4 जात 36 वर्णको साझा फुलबारी नेपाल भन्दै गरिन्थ्यो नि, अहिले सयौँ थुङ्गाको एउटै माला। हामी नेपाली होइन त, सटिकमा मैले टुङ्ग्याउन चाहेँ, हामी नेपाली सबैको एउटै माला बन्नुपर्छ, उन्नुपर्छ र एउटै माला हुनुपर्छ भन्ने स्लोगानसहित चलेको राष्ट्रिय नेतृत्व र विकास, त्यसलाई उहाँले थोरै उहाँका साथीभाइ त्यो पनि धरानकै बढी राख्नुभयो, पूर्वकै बढी राख्नुभयो भन्ने कुरो साथीभाइहरूबाट पनि मैले पाएको छु। तर म चाहिँ के भन्छु भने उहाँलाई क्षेत्रीय पार्टी मात्रै बनाउने इच्छा छ कि हामीले विरोध गरिदिने, हामीले त्यसको टिका टिप्पणी गरिदिने, त्यसको अर्थ चाहिँ के?
हाम्रो देशमा नि सर मेन समस्या के देख्नुहुन्छ तपाईँ?
हजुर,
यहाँनिर अलिक बढी नै समस्या भएको चाहिँ के क्षेत्रमा हाम्रो अलिक बढी समस्या देख्नुहुन्छ?
अहिलेसम्मको जुन राजनीतिक परिवर्तनबाट भएको विकासदेखि निकाससम्म नियमदेखि कानुनसम्म विधिको शासन नभएका कारणले धेरै अस्तव्यस्त छ, सुधार्नुपर्ने थुप्रै कुरा छन्, थुप्रै छन्।
थुप्रै छ देशमा।
त्यसको लागि अब हाम्रो होइन राम्रो, मेरो होइन हाम्रो बनाउनु पर्छ। त्यो भएपछि मात्रै परिवर्तन र केही राम्रो पक्षहरू आउँछ।
अबको सरकार भनेको नेपाल कम्युनिस्ट पार्टी, एमाले, काङ्ग्रेस यिनीहरूले नै चलाउने हो जस्तो देखिन्छ होइन त हजुर?
यसरी फुटको राजनीति गर्ने हो भने, अहिलेको अवस्थालाई नै साथ दिँदै जाने हो भने, हर्कले पार्टी खोल्नुभयो नि, उहाँले मानौ जित हासिल गर्नुभयो, रासपालाई पनि माइनस गरेर उहाँ एक नम्बर बनिदिनु भयो, धन्यवाद। अन्यथा हर्क साम्पाङ र उज्यालो नेपालले रासपाको भोट काट्यो अथवा रासपालाई यथावस्थामा छोडिदियो, काङ्ग्रेस एमाले माओवादीको भोट काटिएन, के हुन्छ त? यिनीहरू आउने होइन। यिनीहरू आउन नदिनलाई त हर्क कति लचिलो बन्ने, हर्क पनि लचिलो बन्नुपर्छ, रवि कति लचिलो बन्ने, रवि पनि लचिलो बन्नुपर्छ, कुलमान कति निहुरिने, कुलमान पनि लचिलो बन्नुपर्छ। सबैजना लचिलो बन्ने हो भने त पक्कै पनि सबै भएकै ठाउँमा चाहिँ मत आउँछ नि,
तपाईँको विचारमा कुलमान, रवि, हर्कहरू जस्ता एक ठाउँ भयो भने अन्य कसैले छुँदैन भन्ने हो, हल्लाउँदैन।
हुँदैन। एकदमै एकदमै हो,